सबैमा जय श्री कृष्ण। म अहिले सिन्धुलीको राष्ट्रिय कलाघरमा आइपुगेको छु। अब कलाघरमा भएका यो जस्तै तपाईले देखेको घर जस्तै यहाँभित्र भएका कलाकृतिहरू यहाँहरूलाई देखाउनेछु। भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। ओहो, कति ठुलो मादल हो यो। ओ संस्कृति खुर्पेटो अनि मादल। तल चाहिँ यो के भन्छ यसलाई, खैजडी, डोको अनि यो चिजहरू। यो मलेसिया कहाँ हो? यो मलेसिया भनेको मलेसियाकै त होला सिटी। यो पनि मलेसियाकै बनाएको छ। एहे, यो बुर्ज खलिफा टावर हुनुपर्छ सायद। यो चाहिँ साउदी अरब। तर मलाई अलिकति यो ठिक लागेन। नेपालको कलाघर भने आज साउदी अरब मलेसियाका चित्रहरू बनाएर चाहिँ राखेको छ। यो चाहिँ अलिकति ठिक लागेन। यो चाहिँ घर, कलाघर। आहा, वास्तविक यो पुरानो प्राचीन घर हो। यस्तै घरहरू हुन्थे नेपालमा। अहिले भने कङ्क्रिटका घरहरू बन्न थाले। हरिहरपुरी गढी, हरिहरपुरी गढी। यो चाहिँ राम्रो छ है। यहाँ जानकी मन्दिर नेपालको सबैभन्दा सुन्दर, धनुषा जिल्लामा पर्ने यहाँ छ। यो नेपालको प्राचीन घर यस्तै हुन्थे। मकै पनि झुन्डे आएको छ माथि, हैन? यो प घर त दमाई। लौ सनाई बजाउँदै एकजना दाजुको यो काष्ठमा बनेका महादेव मन्दिर। लौ अब पशुपतिनाथको पनि यतै दर्शन हुन्छ। जुन यो अवस्थामा पशुपतिनाथको मन्दिर यहाँ देखिन्छ, अहिले काठमाडौँमा भने यस्तो देखिँदैन, किनकि धेरै कुरा बिग्रिसक्यो। छ ढोलकी सिन्धुली कलाघर हुनुहुन्छ स्वयम्भू। यता अब गायक गायिका हुनुहुन्छ। प्रसिद्ध कलाकार स्वर्गीय इन्दिरा गोलेको प्रतिमा हो यो। इन्दिरा गोले उहाँ चाहिँ श्री लेखनाथ दाहाल राजनज्यूको प्रमुख आतिथ्यबाट राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघरमा। अनि यहाँ चाहिँ हुनुहुन्छ सुप्रसिद्ध कलाकार स्वर्गीय जयनन्द लामाको प्रतिमा। यता छ गौतम बुद्धको जन्मभूमि लुम्बिनीको मुख्य मन्दिर। यता छन् धरहरा, झ्याली, उता बाँसुरी, जुनारको बोट। ओहो कर्नाल, यो हेर्न सक्नुहुन्छ कर्नाल। यता मजुर पनि बनाएको रहेछ। लासो फ्याफुल्ला कलाकार सिन्धुली डम्फु। लौ यो भयङ्कर ठुलो मादलको पुरा स्वरूप यताबाट आयो। अब हामी यो मादलभित्र के छ त्यो हेर्ने हो। यतापट्टि कलाकार कितली, चाय कितली, ओहो ठेकी। ल यस्तो यस्तो कुरा छ। अब हामी भित्र पस्छौँ। यो तलबाट सिँढी छ, हामी यस्तैबाट मादलभित्र पस्ने हो। के के छ त मादलभित्र हेर्नुपर्ने कुरा। थपक्कै बोल्लान् जस्तो यो बाहिर बहिनी रहेछन्। यहाँ गफगाफ चलिराखेको छ। यो चाहिँ अलिक फरक खालको पोसाक, यो सायद मगर ड्रेस हो। म त्यतिर आउँदिनँ, चिन्दिनँ। यो मधेसी जस्तो लाग्यो। यो पूर्ण नेपाली। यतापट्टि चाहिँ ओहो ओहो विडम्बना, यही बेला बत्ती गयो, अलि समस्या पर्यो। काठका नागहरू कलाकृतिहरू छ, म अलिक नजिक भएर पनि दिनेछु। यो गोही बनाएको छ काठको। धेरै चिजहरू काठको सामग्रीहरू छ यहाँ। बाँसको जराबाट अन्य काठबाट जनावरको आकृति दिएको छ थुप्रै। ओहो, यो आफ्नै आँखाले हेरेको राम्रो। यो तल चाहिँ धेरै कुराहरू छन्। यो कुकुर, स्याल, मृगहरू बनाएको छ। थुप्रै जनावरहरू काठकै जराहरूबाट निर्माण गरिएको।
हुनुपर्छ सायद मधेसी पोसाक छ यहाँ, यो पनि। त्यसपछि गएर यता यो गुन्यु चोली दौरा सुरुवालको पोसाक, यो पूर्वेली पोसाक हो सायद, तामाङ शेर्पा नेवार के कसको हो यो हुनुपर्छ सायद तामाङको, कता हो के हो आफै चिन्नु होला है, मैले धेरै कसको कुन पोसाकको जान्दिनँ। यहाँ अरू अरू पोसाक, नेपालमा यति भाषा भेषभूषाको धनी देश हो, त्यसैले थुप्रो छ। यो तराई मधेसको यो हो खास ड्रेस है त। बत्ती गएको हुनाले नजिकबाट देखायौँ, अँध्यारो छ। अब यहाँबाट फर्केर हामी फेरि जानेछौँ यता बाजागाजातिर। ओहो ल, यो ओरिजिनल बाजागाजाहरू दमाए सनै के के हुने है नि, बाजागाजा पनि तपाईँ आफै चिन्नु होला। डम्फु, यो सारङ्गो, अब यो अरू अरू छन्, के के हो यो, एक तारे हो कि तीन तारे छ मैले बुझिनँ। ढोलक सनाई सबै बाजा हो, बज्छ। फेरि एक तला माथि रहेछ, एक तला माथि जान्छौँ। यहाँ के छ? ओहो, यो कार्यक्रम हुने ठाउँ रोदी, बाफ रे बाफ, यहाँ त कार्यक्रम पनि हुँदो रहेछ। यो हल रहेछ। यहाँ कला संस्कृति दिउँसोतिर आउनुपर्ने रहेछ कि अथवा केही विशेष हुँदो रहेछ। यो एउटा मञ्च रहेछ, राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघर भनेर लेखेको छ ठ्याक्कै। अब यो विडम्बना हुने जहिले पनि बत्ती गयो, यहाँभित्र घर ल सुटिङ आदि गर्नका लागि एकदमै दोहोरी साँझ अहिले युट्युबमा चल्छन्, त्यही स्टेज बनाउनका लागि रहेछ। एकदमै राम्रो, जय हो। यहाँ बाजागाजा ओरिजिनल छ, लाइट टाइट सबै गएको हुनाले समस्या पर्यो। लो बजायो भाइले। त कस्तो लाग्यो यहाँहरूलाई यो राष्ट्रिय कलाघर र यो सामग्री? प्रतिक्रिया दिनुहोला, जति सक्दो सेयर गर्नुहोला। फेरि हामी नयाँ सामग्रीका साथ आउने नै छौँ। राधे कृष्ण।